छ साथी संसारकै पिर जति मैमाथि बस्छु टोला र मलाई झैँ तनाव त अरू कसलाई छ।
है है। दर्शकवृन्द नमस्कार, म रवि वि.एम। नववर्ष 2081 सालको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै आजको हाम्रो गेस्ट हुनुहुन्छ बाल कलाकार बालाराम विश्वकर्मा। यहाँलाई हार्दिक स्वागत छ भाइ।
नमस्कार।
हजुरको नाम बालाराम विश्वकर्मा, यहाँ कहाँ जन्मिनु भयो?
हजुर, सल्यानमा।
सल्यान।
हजुर
सल्यानको शारदा नगरपालिकामा जन्मिनु भयो।
हजुर, 13 नम्बर।
कति नम्बर वडा पर्छ यहाँको? 13 नम्बर वडा।
हजुर, सल्यान चौर।
गाउँको नाम कहाँ पर्यो? सल्यान चौर नि।
हजुर,
शारदा नगरपालिका वडा नम्बर 13 सल्यान चौरमा जन्मिनु भयो। अहिले चाहिँ कति क्लासमा पढ्दै हुनुहुन्छ यहाँले?
7 क्लास।
7 क्लास।
हजुर, मुलडाँडा।
कहाँ पढ्नुहुन्छ? मुलडाँडा पढ्नुहुन्छ।
हजुर,
अनि चाहिँ यहाँले बालगीतहरू गाउनुहुन्छ कि गाउनु हुँदैन?
कहिले गाउँछ?
कहिले गाउनुहुन्छ?
हजुर।
ल, हाम्रो बटुवा हेर्नुहुने सम्पूर्ण दर्शकहरूको लागि एउटा बालगीत गाउँ।
लेख्ने सबैभन्दा ठुलो रहेछ काम, पढी लेखी ज्ञानी बने चल्दो रहेछ नाम। त्यसैले त पढ्न लेख्न हामी स्कुल आएको, हामीलाई स्कुल पठाउनमा बाआमालाई किन गाह्रो भएको। ठुला ठुला किताब हाम्रा साना हातमा, ठुला ठुला किताब हाम्रा साना हातमा, देशलाई माथि उठाउने जिम्मा छ हाम्रो काँधमा, देशलाई माथि उठाउने जिम्मा छ हाम्रो काँधमा।
धन्यवाद, यहाँले मिठो गीत गाउनुभयो। पढे लेखेपछि मात्रै देशको लागि नाम राख्न सकिन्छ भन्ने खालको गीत। यो गीत कसले गाउनुभएको थियो थाहा छ?
हजुर, यो गीत गाएको होइन, एउटा चाँदनी किताबमा थियो।
चाँदनी किताबमा उल्लेख भएको गीत यहाँहरूको माझमा बालाराम विश्वकर्मा भाइले, बाल गायकले सुनाउनु भएको छ। दर्शक महानुभाव, यहाँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला उहाँको हौसला स्वरूप। अनि बाबु, यहाँले चाहिँ शिव मावि मुलडाँडामा पढ्दै हुनुहुन्छ, 7मा पढ्दै हुनुहुन्छ।
हजुर हजुर
यहाँ चाहिँ शारदा नगरपालिका वडा नम्बर 13 को कहाँ सल्यान चौरमा जन्मिनु भयो।
हजुर,
यहाँ चाहिँ अहिले चाहिँ कहाँ बस्नुहुन्छ?
श्रीनगर।
श्रीनगर बस्नुहुन्छ।
हजुर,
अनि श्रीनगर बस्दै गर्दाखेरि यहाँको घरमा को को हुनुहुन्छ?
मम्मी भाइ।
मम्मी, भाइ, बाबा हुनुहुन्छ?
हजुर, बाबा कमाउन जानु।
बाबा कमाउन जानुभएको छ।
हजुर,
बाबा चाहिँ कुन देश जानुभएको छ?
लद्दाख।
लद्दाख, इन्डिया जानुभएको छ।
हजुर हजुर।
सम्झना स्वरूप बाबालाई एउटा गीत सुनाउन।
अनि कुवाको सानोले मलाई किन रुवाको, मलाई मन परेको किन यति छौ हेला गरेको, पानी कुवाको, पानी कुवाको सानोले मलाई किन रुवाको, पानी कुवाको सानोले मलाई किन रुवाको।
सानोले रुवाउनु त भएको छैन, गीतमा मात्रै हो।
नाइ। हजुर, हिमाल परियार।
यो गीत कसले गाउनुभएको? हिमाल परियार।
हजुर,
हिमाल परियारका गीतहरू अरू के को सुन्नु भएको छ?
एउटा म बस्छु टोला र मलाई चाहिँ तनाव त।
बस्छु टोला र आउँछ?
हजुर हजुर।
ल सुनौ न।
जिन्दगानी यस्तै छ साथी संसारकै, पिर जति मैमाथि बस्छु टोला र मलाई झैँ तनाव त अरू कसलाई छ, मलाई झैँ तनाव त अरू कसलाई छ।
है है, तनाव छ जिन्दगीमा।
हजुर
तपाईँ यस्तै साना साना बाल कलाकारहरूको गीत सुन्नुभएको छ?
हजुर, सिमरन परियार।
सिमरन परियारको?
हजुर,
सिमरन परियार दिदीको गीत सुनाउनु एउटा।
हुन्छ। बेला बेला तिम्रो याद खुब आउँछ, आँसु खस्दा आँखालाई डुबाउँछ, पानी परेको तिम्रो याद आयो र बेसी झरेको, हो तिम्रो याद आयो र बेसी झरेको।
तिम्रो याद आयो र बेसी झरेको पानी परेको, सिमरन परियार दिदीले गाउनुभएको।
हजुर हजुर।
अब हामीलाई के सुनाउनुहुन्छ?
अब एउटा लास्ट गीत, लास्ट खाली खाली थियो मन,
लास्ट गीत के सुनाउनुहुन्छ हामीलाई? खाली खाली थियो जिन्दगीको पाना खाली थियो कि के खाली थियो? कापीको पाना खाली थियो के थियो? ल सुनाउनु नि त हाम्रो दर्शकहरूलाई।
खाली खाली थियो मनको पाना तिम्रो नाउँले भरिदिए, खाली।
खाली थियो मनको पाना तिम्रो नाउँले भरिदिए, चुपचाप जिन्दगी यो तिम्रै गरिदिए हो, चुपचाप जिन्दगी यो तिम्रै गरिदिए। यहाँ ईश्वरलाई पनि गाली गर्छ मान्छे, यहाँ आफूलाई मात्रै सही ठान्छ मान्छे। म दुनियाँको कुरा सुन्दिन, म आफ्नै मनको सुन्छु। जीवन सडकमा होस् या शिखरमा, म आफ्नै मनको सुन्छु। खाली खाली थियो मनको पाना तिम्रो नाउँले भरिदिए, खाली खाली थियो मनको पाना तिम्रो नाउँले भरिदिए। चुपचाप जिन्दगी यो तिम्रै गरिदिए, चुपचाप जिन्दगी।
अनि भविष्यमा गएर पढेर लेखेर के बन्ने चाहना छ यहाँको?
कलाकार।
कलाकार?
हजुर।
कलाकार बनेर देशको लागि केही गर्ने सोच छ?
हजुर।
हो। गायक बन्ने सपना छ?
हजुर।
गायक बन्ने सपना बुनिरहँदाखेरि रहिरहँदाखेरि यहाँले चाहिँ कहीँ सिक्नु भएको छ कि छैन?
नै।
कसैले सिकाउन चाहे सिक्नुहुन्छ सिक्नु हुँदैन?
सिक्छु।
सिक्नुहुन्छ?
हजुर।
खास गरेर यहाँले चाहिँ बढी कुन गीत सुन्नुहुन्छ?
बढी आधुनिक।
आधुनिक गीत सुन्नुहुन्छ?
हजुर।
लोकगीत सुन्नुहुन्छ सुन्नुहुँदैन?
र गीत हल्का हल्का।
हल्का सुन्नुहुन्छ?
हजुर हजुर।
यहाँले बढी आधुनिक गीत सुन्नुहुन्छ?
हजुर।
हैन? दर्शक महानुभाव, आजको बसाइमा बाल गायक बालाराम विश्वकर्माले प्रस्तुतिहरू हजुर माझ प्रस्तुत गर्नुभयो। यहाँलाई
जस्तो लाग्यो त्यस्तै कमेन्टहरू लाइक गरिदिनु होला।
यो भिडियो देश तथा विदेशबाट कहाँबाट हेर्दै हुनुहुन्छ, जहाँबाट हेर्दै हुनुहुन्छ, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहुनेछ। देशको राष्ट्रको कलाकार बन्ने सपना बुन्नु भएको छ, उहाँको लागि के सहयोग गर्न चाहनुहुन्छ भने पनि जहाँबाट हेर्दै हुनुहुन्छ, जस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, सल्लाह सुझाव सहित सहयोग गर्न चाहनुहुन्छ भने पनि सहयोग गर्न सक्नुहुनेछ भन्ने आशा एवं विश्वास साथ आजको यो बसाइबाट बिदा हुन चाहन्छौँ।